हाइजनबर्गले एउटा किताब लेख्नुभएको थियो सेकेन्ड वर्ल्ड वार पछाडि, फिजिक्स एन्ड फिलोसफी भन्ने किताब। तर इन्ट्रेस्टिङ कुरा के छ भने सेकेन्ड वर्ल्ड वारकै बेलामा युरोपमा धेरै युनिभर्सिटीहरू बन्द भयो, रिसर्च सेन्टरहरू पनि बन्द भयो है। जर्मनको त एकदमै त्यहाँनिर हाल्ट भयो। हाइजनबर्ग अभियसली जर्मनको हुनुहुन्थ्यो। युरोपभरि नै सिचुएसन चाहिँ एकाडेमिक एक्टिभिटिजको लागि लगभग चाहिँ सुस्त नै भयो। त्यसो बेलामा फिजिसिस्टहरूले, साइन्टिस्टहरूले चाहिँ आफ्नो आफ्नो वर्कलाई रिभिजिट गरिरहनु भएको थियो। मोस्टली कतिले किताब लेख्ने, कतिले पेपर लेख्ने, यस्तो कुराहरू हुँदै भइरहेको थियो है। त्यसैमा चाहिँ हाइजनबर्गले यो किताब चाहिँ लेख्नुभयो, 1945देखि 48सम्म लेखेको भनेर भनिन्छ है। तर उहाँले यो किताब पब्लिस चाहिँ धेरै पछि गर्नुभयो, 1958मा गर्नुभयो। एउटा कुरा इम्पोर्टेन्ट के छ भने 1957मा आइन्स्टाइन बित्नुभयो र आइन्स्टाइन बितिसकेपछि यो किताब सार्वजनिक भयो। यो एकदम नोटिसेबल कुरा हो। धेरै रिपोर्टमा नोटिस गरेको छ, किनभने हामीलाई थाहा छ आइन्स्टाइनले क्वान्टम मेकानिक्सको मेन आर्गुमेन्टहरू जुन थियो न्यू थ्योरीहरूको, त्यसलाई मान्नुभएको थिएन। जस्तै हाइजनबर्गले प्रपोज गर्नुभएको अनसर्टेन्टी प्रिन्सिपललाई पनि मान्नुभएको थिएन, बर्नको probability or collapse of the wave function भन्ने कन्सेप्टलाई मान्नुभएको थिएन। त्यसैले गर्दा 1957सम्म, आइन्स्टाइन हुन्जेलसम्म यो किताब आएन। यसको मतलब आइन्स्टाइनले यो किताब हेर्न पाउनु भएन है। आज हामी हाइजनबर्गले यो किताबमा त्यस्तो के लेख्नु भएको छ र यो किताब अहिले पनि इम्पोर्टेन्ट छ भनेर त्यो छलफल गर्छु म। यो किताब अब यो एलन एन्ड अनविन भन्ने प्रेसले, पब्लिसरले 1958मा पब्लिस गरेको हो है। अब यो किताब पब्लिस भइसकेपछि चाहिँ एकाडेमिक फिल्डमा संसारभरि नै एउटा सनसनी मचाएको थियो यो किताबले है। यो किताबमा भएका कन्टेन्टहरूले उहाँले चाहिँ फिजिक्स एन्ड फिलोसफी र यसको The Revolution in Modern Science भनेर किताब लेख्नुभएको थियो। यो किताबमा 11वटा च्याप्टर छन्। त्यसको बारेमा म हरेक च्याप्टरमा के के कुराहरू छन्, छोटो यो किताबलाई नै बुझाउने र एक खालको रिभ्यू पनि गर्ने आफ्नो किसिमले अहिलेको कन्टेक्स्टमा, त्यस्तो म प्रयास गर्छु। सबभन्दा पहिले त दोस्रो एउटा कुरा पनि मैले यहाँनिर राखेँ। अघि एउटा कुरा त मैले यहाँ राखिसकेका थिएँ। त्यो के भने आइन्स्टाइनले 1935मा, धेरै पहिले सेकेन्ड वर्ल्ड वार स्टार्ट हुने बेलामा क्वान्टम मेकानिक्सको सेभरल आर्गुमेन्टहरू, क्वान्टम मेकानिक्सले उठाउन खोजेको न्यू थ्योरीहरूलाई उहाँले अपोज गर्नुभयो। एउटा पेपर लेख्नुभयो जसलाई इपिआर पेपर भनेर भन्छौँ। टाइटल थियो "Can Quantum Mechanical Description of Physical Reality Be Considered Complete?" यो इपिआर पेपर लगत्तै चाहिँ सेकेन्ड वर्ल्ड वार भयो। यो पेपरमा केही क्वेसन्सहरू उठाइएको थियो, केही थटहरू थिए। त्यसको रिप्लाई पेपर चाहिँ क्वान्टम मेकानिक्सलाई सपोर्ट गर्ने फिजिसिस्टहरूले, फिलोसफरहरूले यसको रिप्लाईको पेपर चाहिँ आएको थिएन। त्यही क्रममा फिजिक्स एन्ड फिलोसफी 1958मा पब्लिस भयो र फिजिक्स एन्ड फिलोसफीमा इपिआर मेन्सनै गरेको छैन इन्ट्रेस्टिङली। र सँगसँगै यो किताबमा 1945सम्मको क्वान्टम मेकानिकल आर्गुमेन्टहरूलाई स्ट्रङली राख्न खोजिएको छ। हाइजनबर्गले जुन म्याट्रिक्स फर्मुलेसन दिनुभयो त्यसको लागि त एउटा छुट्टै च्याप्टर छ है। र एउटा कुरा म फेरि यहाँनिर लेख्छु, 1958मा पब्लिस भयो र 1964मा बेलले एउटा पेपर लेख्नुभयो। भनेको 1964मा लेख्नुभयो, यसको मतलब फिजिक्स एन्ड फिलोसफीको यो बुक उहाँले पढिसक्नु भएको थियो, पढ्नुभएको डेफिनेटली थियो। उहाँले आइन्स्टाइनले रेज गरेको क्वेसनलाई रिप्लाई दिनुभयो यो पेपरमा, इपिआर, रिप्लाई टु इपिआर हो, अन इपिआर पेपरको टाइटल नै त्यही छ। जोन बेलले यसो कन्टेन्टमा पनि गएन। त्यसैले हामीले के मैले भन्न खोजेँ भने यो किताबलाई आइन्स्टाइनले पढ्न पाउनु भएन, जेम्स बेलले सरी, जोन बेलले यो किताबलाई पढेर केही समय पश्चात 1965मा पब्लिस भयो। यो इपिआरको रिप्लाई पब्लिस भयो। ओके, अब यो किताबमा के छ भने यो किताबमा अब नयाँ फिजिक्स कसरी आयो, नेचरलाई हेर्ने ढङ्ग अब कस्तो हुनुपर्छ, जुन पुरानो आइडियाहरू थियो नि त्यो आइडियालाई हामीले कसरी ग्रहण गर्नुपर्छ है, नयाँ आइडियाले कसरी सेभ गर्छ, नेचर कस्तो हो भन्ने खालको कुराहरू 11वटा च्याप्टरमा समेटिएको छ। त्यसैले यसलाई How Modern Physics Reshaped Our Ideas About Reality, Knowledge and Observation पनि हाम्रो मेथड्स पनि बदलिएर आएको जस्तो देखिन्छ। अब किताबको मैले कन्टेन्ट देखाएँ, हामी किताबमै मात्रै फोकस गर्छौँ है। किताबमा कन्टेन्ट हेऱ्यो भने 11वटा च्याप्टरमा पहिलो chapter The Old and New Tradition, त्यस्तै second chapter History of Quantum Theory, third Copenhagen Interpretation, fourth Quantum Theory and the Roots of Atomic Science, Development of Philosophical Idea. This chapter is very important. Chapter 5, Development of Philosophical Ideas since Descartes in comparison with the new situation in quantum theory. Descartism को बारेमा अब के भयो त, कस्तो किसिमले हामीले लिने भन्ने खालको लेखिया छ। त्यस्तै च्याप्टर 6 पनि Relation of Quantum Theory to Other Parts of Natural Science. त्यो थ्योरी अफ रिलेटिभिटी त्यो बेलामा एकदम हट केक थियो, यसको लागि छुट्टै च्याप्टर छ। Criticism and Counter Proposals to the Copenhagen Interpretation of Quantum Theory. कोपनहेगनलाई disagree गर्नेहरूको, क्रिटिसाइज गर्नेहरूको गर्ने आस्पेक्टहरू पनि यहाँ लेखिएको छ। Quantum Theory and the Structure of Matter, last चाहिँ सोसाइटीलाई जोड्न खोजिएको छ। Language and Reality in Modern Physics, the role of modern physics in the present development of human thinking. यसै च्याप्टर 5 फिलोसफीसँग, च्याप्टर 6 अलिकति थोरै फिलोसफी, रिलेटिभिटीको कुराकानी, त्यसपछि काउन्टर प्रपोजल कोपनहेगन इन्टरप्रिटेसनको लागि, रियालिटीको लागि कुन ल्याङ्ग्वेज एप्रोप्रिएट छ, त्यसपछि role of modern physics in present development. यसरी अब मैले च्याप्टर वाइज यो किताबमा यो च्याप्टरमा लेखेको कुरातिर कन्सन्ट्रेट गरेँ। मेरो उद्देश्य चाहिँ सबैले फिजिक्सका स्टुडेन्ट, साइन्सका स्टुडेन्ट, फिलोसफीका स्टुडेन्ट अथवा फिलोसफी रुचाउने व्यक्तित्वहरू सबैको लागि यो किताबमा उहाँले कसरी लेख्नुभएको छ, म कुनै एक म्याथमेटिकल एक्सप्रेसन लेख्दिनँ। हुन त यो किताबमा पनि दुई ठाउँमा मात्रै सर्ट एक्सप्रेसनहरू छ, त्यसबाट म कोसिस गर्छु। पहिलो च्याप्टरमा उहाँले लेख्नुभएको छ क्लासिकल फिजिक्सबाट भनेको न्युटोनियन फिजिक्सबाट मोडर्न फिजिक्समा जाँदाको यात्राको बारेमा लेख्नु भएको छ। He explains how Newtonian determinism failed. न्युटनको concept कहाँ कहाँ फेल भयो, कहाँ कहाँ उनले क्यालकुलेट गर्न सकेन एट एटोमिक स्केल्स। अभियसली सुरुमा न्युटोनियन कन्सेप्ट फेल भएको एटोमिक स्केलमै हो। And how quantum mechanics introduce, त्यो फेललाई एड्रेस गर्नको लागि क्वान्टम मेकानिक्सले यो दुईटा कुरा, थ्योरी अफ प्रोभाबिलिटी र अनसर्टेन्टी, नेचरको यो विशिष्ट गुणहरू हो, यिनलाई किनारा गरेर हामी बुझ्न सक्दैनौँ र यिनलाई प्रयोग गरेर नेचरलाई समग्र रूपमा कसरी बुझ्न सकिन्छ त्यो कुरा एक्सप्लेन गर्नुभएको छ फर्स्ट च्याप्टरमा। यो च्याप्टरमा अलिकति गहकिलो च्याप्टर छ। यो च्याप्टर पछाडि यही च्याप्टरभित्रका कुराहरूलाई अन्य च्याप्टरमा अझै फर्दर एक्सप्लेन गर्नुभएको छ। अब हामीले यसरी विचार गर्ने हो भने यो च्याप्टरमा कस्तो खालको छ भने, जस्तै रदरफोर्डले एक्सपेरिमेन्ट गर्नुभयो, उहाँले बताउनु भयो न्युक्लियस चाहिँ सेन्टरमा हुन्छ र न्युक्लियसको वरिपरि इलेक्ट्रोन्सहरू यसरी अर्बिटमा मुभ गरिरहेको हुन्छन्। जुन अर्बिटमा मुभ हुन्छन् त्यो अर्बिट क्वान्टाइज हुन्छ र इनर्जी डिस्ट्रिब्युसन एटोमिक लेभलमा कन्टिन्युस हुँदैन, डिस्क्रिट हुन्छ भन्ने खालको कुरा गर्नुभएको थियो। र अझै हाइजनबर्गले के भन्नुभयो भने अब यी इलेक्ट्रोनहरूलाई अथवा यो एटोमिक लेभलको इन्टिटिजहरूलाई हामीले मेजर गर्दाखेरि हामी एक्ज्याक्ट मेजरमेन्ट गर्न सक्दैनौँ। एक्ज्याक्ट मेजरमेन्टको लागि हामीले अनसर्टेन्टीलाई पनि कति मेजर, कसरी, कतिसम्म अनसर्टेन्टी लेभल छ, त्यो अनसर्टेन्टी लेभलको मात्रा जुन छ नि, त्यो मात्रालाई प्रोभाबिलिटीसँग गाँसेर समग्र रूपमा बुझ्न सकिन्छ भनेर भन्नुभएको थियो है। म पछि फेरि एक्सप्लेन गर्छु यो कुरालाई। यो फर्स्ट च्याप्टरमै उहाँले हाम्रो नेचर जुन छ, प्रकृति, प्रकृतिले आफ्नो जुन व्यवहार छ नि, त्यसलाई सर्लक्क देखाउँदै देखाउँदैन, उसले लुकाएर राख्छ अथवा त्यो हेर्नको लागि हामीले कसरत गर्नुपर्छ है, हामीले मेहनत गर्नुपर्छ। कति देखाउने र कति लुकाउने यो कुरा नेचरले तय गर्छ, उसले फिक्स गर्छ कति देखाउने कति लुकाउने। त्यसैले यो अनसर्टेन्टी चाहिँ नेचरको एउटा विशिष्ट गुण हो, जसलाई होलिस्टिक रूपमा बुझ्नको लागि प्रोभाबिलिटी आवश्यक पर्छ है। त्यस्तै अर्को च्याप्टर इम्पोर्टेन्ट छ। अर्को च्याप्टरमा विस्तारमा हाइजनबर्ग लेख्नुहुन्छ। क्वान्टम मेकानिक्स प्ल्याङ्क्स थ्योरीबाट स्टार्ट भयो। प्ल्याङ्कले चाहिँ इनर्जीको फ्लो कन्टिन्युस हुँदैन, डिस्क्रिट हुन्छ, प्याकेटमा फ्लो हुन्छ। Planck's theory of black body रेडिएसनबाट experimentally पनि प्रुभ गर्नुभएको थियो, थियोरिटिकली पहिले प्रपोज गर्नुभएको थियो है। त्यहाँबाट सुरु गरेर बोहरको एटमको मोडेल, भेक्टर एटम मोडेलदेखि हुँदै म्याट्रिक्स मेकानिक्स र वेभ मेकानिक्समा पुग्नुभएको छ। र हाइजनबर्गले एक्सप्लेन गर्न खोज्नुभएको छ कसरी चाहिँ एक्सपेरिमेन्टल प्रब्लमहरूले फिजिसिस्टहरूलाई बाध्य पार्यो कि क्लासिकल अथवा न्युटोनियन आइडियालाई एबन्डन गर, त्यसलाई ड्रप गर। कस्तो खालको प्रब्लमहरू आयो? मैले केही प्रब्लमहरू यहाँनिर लेखेँ। हाम्रो ब्याचलर पढ्ने स्टुडेन्टहरू, इभन केमिस्ट्रीका स्टुडेन्टहरूले, फिजिक्सका स्टुडेन्टहरूले पढ्नुभएको छ। अल्ट्राभायोलेट क्याटास्ट्रफ भन्ने छ, युभी पिकको कुरा म यसलाई एक्सप्लेन गर्दिनँ। Photo electric effect, atomic stability problem, Rutherford atom problem भनेर भन्छौँ। Discrete atomic line spectra, line स्पेक्ट्राको different लाइनहरूको रिजन के हो, specific capacity particular लो टेम्परेचरमा त्यसको बिहेभियर चाहिँ कसरी, किन त्यस्तो change, Compton effect, Franck Hertz experiment, Zeeman effect, यहाँ म्याग्नेटिक फिल्डको कुरा थियो। म्याग्नेटिक फिल्डमा म्याग्नेटिक फिल्डको इफेक्ट के हुन्छ इलेक्ट्रोनिक लेभलमा, स्टेर्न गर्लक एक्सपेरिमेन्टले इन्ट्रेन्सिक एङ्गुलर मोमेन्टमको कन्सेप्ट ल्याएको थियो। यी सबै कुरा, इलेक्ट्रोन डिफ्र्याक्सन पनि, यी सबै कुरालाई न्युटोनियन मेकानिक्सले जुन एक्सपेरिमेन्टली देखिएको थियो नि, सबै एक्सपेरिमेन्टली देखिया हो, यो न्युटोनियन मेकानिक्सले हेल्प गर्न सकेन अथवा सल्भ गर्न सकेन, हेल्प गरेन है। त्यसको लागि क्वान्टम मेकानिक्स चाहियो। क्वान्टम मेकानिक्सले कुन कुन किसिमले क्वान्टम मेकानिक्सलाई हामीले फर्मुलेट गर्यो भने यिनीहरूलाई एक्सप्लेन गर्न सकिन्छ भनेर 1900बाट सुरु भएको हो है। ओके, अब यहाँनिर मैले त्यही अघिकै प्रब्लमहरूलाई थोरै देखाएँ मात्रै, यहाँहरूलाई अलिकति आफू डिटेलमा आफै जानुपर्छ भनेर इन्करेज गर्नलाई। यी प्रब्लमहरू जुन देखिएको थियो त्यो प्रब्लमहरू फेलियर हुनुको रिजन मैले यहाँनिर राखेँ। त्यस्तै कुन क्वान्टम कन्सेप्टले चाहिँ कुन कन्सेप्ट इन्ट्रोड्युस गर्दा त्यो फेलियरहरूलाई सल्भ गर्न सकियो अथवा एक्ज्याक्ट क्यालकुलेसन गर्न सकियो, रिजल्ट एक्सपेरिमेन्ट जस्तै फोटोइलेक्ट्रिक इफेक्टमा फोटोनको कन्सेप्ट इन्ट्रोड्युस भयो, इनर्जी क्वान्टाइजेसनको कुरा युभी क्याटास्ट्रोफलाई सल्भ गर्नलाई, एटमिक स्टेबिलिटी रदरफोर्ड एटमको कुरा क्वान्टाइज्ड स्टेटहरूले एक्सप्लेन गर्यो, लाइन स्पेक्ट्राको कुरा यहाँ कन्टिन्युटी भनेर आर्गु गरिएको थियो क्लासिकलले, तर यो देखिएन, डिस्क्रिट देखियो। त्यस्तै स्पेस सिफ्ट पनि यहाँ फोनोनको इफेक्ट देखिएको थियो, तर त्यहाँनिर क्लासिकली इक्विपार्टिसन अप्लाई गरियो, त्यो अनुसारले डिफ्रेन्स चाहिँ धेरै देखियो। कम्पटन इफेक्ट यहाँ वेभलेन्थ सिफ्ट नहुनु पर्ने थियो, सिफ्ट भएको देखियो, त्यो चाहिँ फोटोन मोमेन्टम थियो। फ्र्याङ्क हर्जको एक्साइटेड स्टेट्सको कुराकानी, जिम्यान इफेक्टले स्पिनको कुराकानीलाई एक्सपेरिमेन्टली भेरिफाई गरायो। स्टर्न गर्लकले पनि स्पेस क्वान्टाइजेसन र यसले पनि स्पिनको कुरालाई यसरी यी सबै प्रोसेसेसहरू अथवा फेनोमेनाहरू जो नेचरमा पनि हुने गर्छ, हामी ल्याबमा पनि गराउने गर्छौँ, यिनीहरू क्लासिकल मेकानिक्सले विभिन्न रिजनले गर्दा क्लासिकलले एक्सप्लेन गर्न सकेन र क्वान्टम मेकानिक्सको फर्मुलेसन मोडर्न फिजिक्सले यी सबै प्रोसेसहरूलाई एक्सप्लेन गर्यो। ओके, अब अघि मैले एटम देखाएको थिएँ, त्यसरी मात्रै नगएर एटम चाहिँ यसरी पनि जाँदो रहेछ है। भनेको एटम फ्री इलेक्ट्रोन छ भने फ्री इलेक्ट्रोन यसरी एउटा हाई स्पिडमा स्पेसमा मुभ हुन्छ। इलेक्ट्रोनलाई थर्मल इलेक्ट्रोन, फोटो इलेक्ट्रोन बाहिर निकाल्न सकिन्छ र इलेक्ट्रोनहरू टाइनी सब एटमिक पार्टिकल भए पनि यिनीहरूको पनि सर्टेन वेभलेन्थ हुन्छ। यी सब कुरा लाई रियलाइज गर्न सकिन्छ। ओके, त्यसैले मैले एउटा सेन्टेन्स लेखेको छु। त्यो यसको यो के हो भने तरङ्गित भएर पनि भनेको वेभ बिहेभियर देखाएर पनि ऊर्जा इनर्जी विखण्डन हुन्छ, इनर्जी डिस्क्रिट हुन्छ र त्यो डिस्क्रिट भएको इनर्जीको प्रवाह पनि, इनर्जीको फ्लो पनि कन्टिन्युस हुन सक्छ, त्यो एकअर्काप्रति कम्प्याटेबल हुन्छ। Okay, Copenhagen interpretation of quantum mechanics, quantum मेकानिक्सको विरुद्धमा धेरै क्लासिकल फिजिसिस्टहरू हुनुहुन्थ्यो, फिलोसफरहरू हुनुहुन्थ्यो, म्याथमेटिसियनहरू हुनुहुन्थ्यो। थोरै सानो ग्रुप बोहर, हाइजनबर्ग लगायतको फिजिसिस्टहरूले अल्टिमेटली यसलाई इस्टाब्लिस गर्नुभयो र इस्टाब्लिस गर्दाखेरि कोपनहेगनमा एनाउन्समेन्ट भयो, अबको फिजिक्स कुन डिरेक्सनमा जान्छ, नेचरलाई बुझ्नको लागि के के कुरा सबैले मानेर नयाँ कुरा डिस्कभरी गर्नुपर्छ भन्ने कन्सेप्ट, भन्ने इन्टरप्रिटेसनलाई कोपनहेगन इन्टरप्रिटेसन भन्छौँ। यो इन्टरप्रिटेसनको चारवटा कुरा थियो मुख्य है। Our universe is subjective, nature invites, nature जे छ त्यो जे देखिन्छ त्यो नेचर होइन। त्यसैले नेचरलाई हेर्नको लागि बिचमा दुईवटा टर्म जुन छ, प्रोभाबिलिटी र अनसर्टेन्टीलाई हामीले एप्रोप्रिएट किसिमले युज गरेर हेर्न सक्नुपर्छ। यो दुईवटा चस्माको दुईवटा ग्लासेसहरू हुन् है। कम्प्लिमेन्ट्यारिटी भनेको वेभले पार्टिकल बिहेभियर, पार्टिकलले वेभ बिहेभियरलाई कम्प्लिमेन्ट गर्छ। थर्ड च्याप्टरमा उहाँले कोपनहेगनले एनाउन्स गरेको स्टेटमेन्टहरू लेख्नुभएको थियो र यो चारवटै कुरामा मुख्य कुरा चाहिँ नि मेजरमेन्टको कुरा थियो। उहाँले कोपनहेगन इन्टरप्रिटेसन एनाउन्सको कुरामा सबै कुरामा इम्पोर्टेन्ट रोल चाहिँ मेजरमेन्टको छ। हामीले मेजर कसरी गर्ने र मेजर गर्दाखेरि त्यो जेलाई मेजर हामी गरिरहेको हुन्छ नि, मेजर त लिन्छौँ तर प्रोसेस चाहिँ, प्रोसेसलाई डिल गर्ने फङ्सन चाहिँ कोल्याप्स हुन्छ त्यो कुरा। And the idea that physical properties are not definite until observed. Observe नगरिकन कुरो थाहा पाइँदैन, अब्जर्भ भइसकेपछि अब्जर्भ गर्दा त्यो कुरा कोल्याप्स हुन्छ है। The chapter focuses the inseparable link between the observer and the observed system. Okay, अब यहाँ हेरौँ न, नेचर भनेको नेचरमा कुनै प्रोसेस भइरहेछ भने यसरी हामीले कोइनलाई टच गरे जस्तो हामीले सपोज चाहिँ फोटो खिच्यौँ, एउटा स्न्यापसट लियौँ, यसरी लियौँ भने हामीले यो पार्ट देख्यौँ यसरी। यो हो भनेको यो फोटो खिचेपछि जुन अगाडि घुमिरहेको स्टेट थियो नि, सुपरपोजिसन स्टेट थियो, त्यो कोल्याप्स भयो। फेरि यसलाई फोटो खिच्न अर्कोले फोटो खिच्छ यसरी सपोज है। ओके, सपोज अर्कोले यहाँ यसरी फोटो खिच्यो, यसरी फोटो आयो। त्यसै अर्कोले यहाँनिर अर्कोबाट फोटो खिच्यो, अर्को टाइममा यसरी फोटो खिच्यो, यस्तो किसिमले आयो। यसरी अब्जर्भेसन हामीले लियौँ भने स्टेट कोल्याप्स हुन्छ अथवा वेभ फङ्सन कोल्याप्स हुन्छ। यो कन्सेप्ट चाहिँ यो मेजरमेन्टको कन्सेप्ट हो। Measurement, before the measurement situation was different. So when you take measurement, the state of this physical system collapse. अर्को भएर it will become different. It will behave differently. है? And the idea that physical properties are not definite until observed. जबसम्म तपाईँ मेजर गर्नुहुन्न, अब्जर्भ गर्नुहुन्न, तबसम्म त हामी फिजिकल प्रपर्टी थाहा पाउँदैनौँ। The chapter focuses inseparable link between the observer and the observed system. Observer is extremely important. कुनै कुरा अब्जर्भ नै गरिएको छैन। If there is no observer, there is no coin. Observer छैन भने कोइन छैन। यसलाई अब्जर्भ गरेपछि पो यो साइड आयो अब्जर्भ। ओके, अब यही कुरालाई यहाँ लेखेको, when you measure the state, wave function collapse. जबसम्म यसलाई आइन्स्टाइनले मान्नु भएन। आइन्स्टाइनले भन्नुहुन्थ्यो बेलुका यसो साँझमा चाहिने मुनलाई हेर्दाखेरि, फुल मुनलाई हेर्दै आफ्नो साथीलाई भन्नुहुन्थ्यो रोजेनलाई, म यदि बितेँ भने, म रहिनँ भने के त्यो मुन हुँदैन? मुन त जहिले पनि रहिरहन्छ है। कोपनहेगन इन्टरप्रिटेसनले के भन्छ भने if there is no subject, no universe. If there is no subject, no universe भन्छ। सब्जेक्टिभ युनिभर्सलाई एडभोकेसी गर्छ। जबसम्म तपाईँले मापन गर्नुहुन्न, मेजर गर्नुहुन्न, तबसम्म त्यसलाई पटक्कै बुझ्नुहुन्न। यो सही कुरा हो। त्यस्तै थर्ड च्याप्टरमा अलिकति उहाँले quantum theory and the roots of atomic science, वास्तवमा एटमिक लेभलको जिज्ञासाहरू मेटाउनको लागि क्लासिकल मेकानिक्स अथवा न्युटोनियन मेकानिक्स इन्सफिसियन्ट भएको हुनाले क्वान्टम थ्योरी आएको हो सुरुमा। तर यो एटमिक लेभलको लागि मात्रै यसले जस्टिफाई गर्छ भन्ने छैन। यसले जुन पनि लेभल को लागि लार्ज स्केल स्ट्रक्चर, ठुलो लेभललाई पनि यसले जस्टिफाई गर्छ, एक्सप्लेन गर्छ। यो फोर्थ च्याप्टरले चाहिँ क्वान्टम थ्योरीलाई वर्ल्ड र फिलोसफिकल आइडियासँग जोड्छ about atoms from Greek philosophy to modern science. Heisenberg shows how the concept of matter evolved from simple particles to abstract probability waves. It illustrates how scientific ideas grow historically. Okay? अब यहाँनिर मैले देखाउन खोजेको चाहिँ यो वेभ र पार्टिकल चाहिँ इन्कम्प्याटेबल हुन्छ। यहाँ तपाईँ एउटा इन्टरफेयर भएको वेभ प्याटर्नहरू देख्न सक्नुहुन्छ। एउटा चाहिँ पार्टिकल छ इलेक्ट्रोन let's say, र इलेक्ट्रोनको ओरिएन्टेसनको लागि एउटा भेक्टर त्यहाँनिर देखिन्छ है। यो ओरिएन्टेसनलाई वेभले अथवा भनौँ यो इन्टरफेरेन्स प्याटर्न जुन देखिएको छ त्यसले रेस्पोन्स गर्छ अथवा त्यो अनुसार त्यो एफेक्टेड हुन्छ है। यो नयाँ आइडिया थियो। हरेक पदार्थ वेभको चाहिँ विशिष्ट अवस्था हो है। कुनै पदार्थ चाहिँ हामी हिँडिरहेको छौँ बाटोमा भने अथवा हामी कुदिरहेको छौँ भने हाम्रो वेभ प्याकेट हो, हामी एउटा वेभ प्याकेट हो हाई फ्रिक्वेन्सी भएको र वेभ प्याकेट तरङ्गित भएको। त्यस्तै वेभहरू तरङ्गित भइरहेको छ भने त्यो पनि पार्टिकल हो, पदार्थ हुन सक्छ। हरेक पदार्थ तरङ्गको विशिष्ट अवस्था हो जुन अनेकन सम्भावना भनेको प्रोबाबिलिटीद्वारा विचलित हुन्छ। ओके, अब हाइजनबर्ग reviews how Descartes, Newton, Kant reshaped scientific thinking. उहाँले कान्टलाई पढ्नु भएको थियो र उहाँले he explains how classical philosophy assumed objective reality independent of the observer. Classical फिजिक्सले चाहिँ नि युनिभर्स is objective भन्छ, क्लासिकल फिजिक्सले भन्छ युनिभर्समा कुनै अब्जेक्ट छ भने इन्फाइनाइट टाइमसम्म त्यो अब्जेक्ट रहिरहन्छ भन्छ। उहाँले यही थटलाई, अब्जेक्टिभ थटलाई डेस्कार्ट्स, न्युटन र कान्टले कसरी चाहिँ एक्सप्लेन गर्नुहुन्थ्यो त्यो कुरा लेख्नुभएको छ। Classical philosophy assumed objective reality independent of the observer. Quantum mechanics argues Challenges these assumptions. Okay, अब यो डेकार्ट्सको फोटो देखाएँ यहाँ, डेकार्ट्सको। त्यसपछि न्युटन हुनुहुन्छ यहाँनिर, क्यान्ट हुनुहुन्छ, इमानुअल कान्ट हुनुहुन्छ। डेकार्ट्सले भन्नुहुन्थ्यो, थट कसरी डेभलप हुँदै गयो त्यो कुरा हेर्नको लागि तिनैजना चाहिँ फलोवर हुनुहुन्थ्यो। वास्तवमा न्युटनियन मेकानिक्सकै फलोवर हुनुहुन्थ्यो अथवा सेलेस्टियल मेकानिक्सको फलोवर हुनुहुन्थ्यो है। डेकार्ट्सले भन्नुभयो, "Our universe is objective in nature." आइन्स्टाइनले भन्नु, "Whatever the nature of the universe, we should measure deterministic, every measurement should be deterministic." हामीले ठ्याक्कै किटान गरेर कुनै कुरा थाहा पाउन सक्नुपर्छ, जे कुरा हामी कोसिस गरिरहेको छौँ। हाम्रो युनिभर्स चाहिँ डिटर्मिनिस्टिक छ। जे छ, जे देखिन्छ त्यही हो र त्यसलाई हामीले मापन गर्न सक्नुपर्छ एक्ज्याक्टली। क्यान्टले के भन्नुहुन्थ्यो भने युनिभर्सेटालिटी नेचर, नेचरले सब आफूलाई सबैको लागि उस्तै व्यवहार गर्छ, उस्तै किसिमले देखिन्छ, देखाउँछ है। तिनैजनाले डिफ्रेन्ट वेमा एउटै कुरा एक्सप्लेन गरिरहनु भएको थियो नेचरको बारेमा अथवा युनिभर्सको बारेमा। Heisenberg reviews how Descartes, Newton, Kant shaped scientific thinking. He explains how classical philosophy assumed objective reality independent of the observer. Quantum mechanics, he argues, challenges these observations, assumptions. Okay. So objective नेचरबाट subjective माइन्डतिर जाने बाटो थियो, किनभने कोपरनिकन इन्टरप्रिटेसनले त अब्जेक्टिभ युनिभर्सलाई रुल आउट गरे हो, त्यसलाई काटिदिएको हो। Our universe is subjective भने हरेक मानिसको लागि, हरेक सब्जेक्टको लागि अन्डरस्ट्यान्डिङ डिफ्रेन्ट हुनसक्छ, युनिभर्स डिफ्रेन्ट हुनसक्छ है। Okay, relation of quantum theory to other parts of natural science. अब यहाँ हेरौँ, पहिले क्लासिकल मेकानिक्समा चाहिँ भेरिएबलहरू हुने गर्थ्यो, जस्तै velocity, momentum, charge density, angular frequency, energy, यस्तै थुप्रै भेरिएबलहरू हुन्थ्यो। यसको थ्रुबाट हामी चाहिँ क्यालकुलेट गर्थ्यौँ, भेलोसिटी क्यालकुलेट गर्थ्यौँ, मोमेन्टम। तर क्वान्टम मेकानिक्समा चाहिँ वेभ फङ्सनले स्ट्रक्चरलाई प्रिजर्भ गर्छ। यो वेभ फङ्सनहरूको यस्तो टुल हो, यसको मद्दतले यी कुराहरू क्यालकुलेट हुन्छ। कुनै आफै चाहिँ कुनै कुरा होइन, यो फङ्सन हो है। यो चाहिँ श्रोडिन्जरले लेख्नुभएको श्रोडिन्जर वेभ इक्वेसनको फङ्सन हो। हाइजनबर्गले के गरिदिनु भयो भने यो फङ्सनलाई उहाँले म्याट्रिक्सको फर्ममा लेख्नु। उहाँले के भन्नु भने एक्ज्याक्टली श्रोडिन्जरले दिनुभएको जस्तो यो एक्ज्याक्ट एउटै सोल्युसन नहुन सक्छ र हरेक व्यवहारहरूको, यिनीहरू व्यवहारहरू नेचरको हरेक व्यवहारहरूलाई हामीले हेर्न सक्नको लागि हामीले एकैचोटि हेर्नुपर्छ, एकनास किसिमले हेर्नुपर्छ। एउटा व्यवहारलाई एक्ज्याक्टली मेजर गऱ्यो भने अर्कोमा केही अनसर्टेन्टी आउला। अभियसली हामीले प्रोबाबिलिटी युज गरेर व्यवहारहरूलाई खुट्याउन सक्छौँ। ओके, उहाँले म्याट्रिक्स बनाउनु भयो। उहाँ यो चाहिँ वेभ फङ्सन थियो, वेभ फङ्सनलाई चाहिँ म्याट्रिक्सको फर्ममा लेख्नु। ओके, अब क्लासिकल मेकानिक्समा के भनिन्छ भने सपोज यो पोइन्ट चाहिँ एउटा पोइन्ट ए हो, यो बी हो। एबाट बीमा कुनै एउटा पार्टिकल जानु परेको छ भने त्यो पार्टिकलले आफू जाँदाखेरि सजिलो बाटो खोज्छ। यो भनेको प्रिन्सिपल अफ लिस्ट एक्सन हो। Matter always chooses that path for which the action is minimum. This is called principle of least action. Light always chooses that path for which the transient time is minimum. लाइटले चाहिँ नि छिट्टो पुग्ने बाटो चुज गर्छ, म्याटरले चाहिँ सजिलो बाटो चुज गर्छ। So these are principle of least action. क्लासिकलले भन्छ सजिलै बाटो जान्छ ऊ, अर्को बाटो यहाँ अरू अरू बाटोहरू भए पनि यो ड्यास लाइन भएको बाटोबाट जाँदैन, सजिलो यहीँबाट जान्छ। क्वान्टम मेकानिक्सले चाहिँ यसलाई रुल आउट गर्छ। क्वान्टम मेकानिक्सले के भन्छ भने सबै बाटोबाट जान्छ, त्यो जान सक्छ। सबै बाटोलाई हामीले एकाउन्टेबिलिटी कन्सिडर गर्नु, इन्फाइनाइट नम्बर अफ पाथ्स हुनसक्छ है। अल्टिमेटली त्यहाँ पुगे भने सबै बाटोबाट भएर जान सक्छ।
कुनै बाटोको प्रोभाबिलिटी कम होला, कुनै बाटो अलिक बढ्ता होला, कुनै बाटो एकदम बढ्ता होला, तर सबै बाटोको प्रोभाबिलिटी हुन्छ। Quantum phenomenon cannot be described using everyday language. Heisenberg explains why physicists must still use classical concept even when they fail at the atomic level. This chapter explains limits of language. Okay. अब यो च्याप्टरमा चाहिँ नि हाइजनबर्गले जुन आइन्स्टाइनले प्रतिपादन गर्नुभएको स्पेसल थ्योरी अफ रिलेटिभिटीलाई लेख्नु भएको छ, सँगसँगै जेनरल थ्योरी अफ रिलेटिभिटीलाई पनि ल्याङ्ग्वेजमा उहाँले लेख्नु भएको छ। र उहाँले भन्नुभएको छ कि यो रिलेटिभिटीलाई उहाँले एक्सेप्ट गर्नुभयो र उहाँले के भन्नुभयो भने लार्ज स्केल स्ट्रक्चर, ठुलो आकाशमा गएर हामीले हेऱ्यौँ भने त्यहाँको साइन्स भनेको हाम्रो लागि कस्मोलोजी हो, त्यस्तै एस्ट्रोफिजिक्स हो। हामीले क्वान्टम आइडियाजहरू पनि रिलेटिभिटीको माध्यमबाट, थ्रुबाट लार्ज स्केल स्ट्रक्चरमा जान सक्छ। This was big voice at that time, ठुलो बोली थियो। Heisenberg reflects on how quantum theory influences our understanding of space, time, and cosmic order. It links microphysics with the large scale structure. Okay. यहाँ हेरौँ न, दुईवटा इलेक्ट्रोन, दुईवटा एटम हो, इलेक्ट्रोन क्लाउडहरू हुन् त्यो, फेन्ट कलर, बिचमा न्युक्लियस छ, डटेड लाइन दिएको छ। दुईवटा जब जब नजिक आउँछ नि, नजिक आउँदाखेरि यिनीहरूको बिचमा रिपल्सन हुन्छ। इलेक्ट्रोन नेगेटिभली चार्ज हो, अर्को इलेक्ट्रोन नेगेटिभ चार्ज हो। तर हामीले जस्तै अब न्युट्रोनको कुरा गऱ्यौँ भने जुन न्युक्लियसभित्र हुन्छ त्यो चाहिँ दुईवटा डिप क्वार्क र एउटा यो चाहिँ के हो भने यतातिर चाहिँ एटमलाई हामीले बक्समा राखेका छौँ। म फेरि देखाउँछु यो। ओके, थ्योरी अफ रिलेटिभिटी को कुराकानी हामीले गऱ्यौँ। त्यस्तै लार्ज स्केल स्ट्रक्चरमा म एकचोटि यहाँनिर आएँ। यो बक्समा एटम छ भने यो पनि सन भयो, स्टार भयो, पनि एउटा एटम जस्तो बिहेभ देखाउँछ। यसलाई एड्रेस गर्ने चाहिँ हामीसँग आइन्स्टाइन फिल्ड इक्वेसन, यो इक्वेसन आइन्स्टाइन फिल्ड इक्वेसन हो भने यो श्रोडिन्जर इक्वेसनले म्याटरलाई एक्सप्लेन, एटमिक लेभललाई एक्सप्लेन गर्छ। Why should reality have two sets of laws? है, रिलेटिभिटीले चाहिँ लार्ज स्केल स्ट्रक्चरलाई एक्सप्लेन गर्ने, स्मल स्केललाई त्यो कुरा यसमा समेटिएको छ। त्यो कुरा खालि सोधिएको लेखिएको मात्रै छ, फ्युचरमा रिजल्भ हुनुपर्छ भन्ने भनिएको छ। Heisenberg discusses how quantum mechanics explains atom, nuclei, and elementary particles. He shows how the behavior of matter arises from quantum laws rather than classical forces. है, यसमा यो एउटा एकदमै मलाई मनपर्ने poster, Heisenberg limit in quantum metrology. यहाँ हेरौँ, क्लासिकल सर्ट, यो नोइज लिमिट क्लासिकलले चाहिँ नि one upon square root of n, Heisenberg limit भन्छ one upon n. So one upon square root of n is larger than that of 1 upon n. Okay. Heisenberg discusses how quantum mechanics explain atom, nuclei, and elementary particles. He shows how the behavior of matter arises from quantum laws rather than classical forces. Quantum theory and the structure of matter. अब त्यो बेलामा पार्टिकल फिजिक्समा अथवा एलिमेन्ट्री पार्टिकल्सहरूको पनि डिस्कभरी भइरहेको थियो। U quark, D quark, strange quark, charm quark पनि आइसकेका थियो। केही न्युट्रिनोजहरू डिस्कभरी भएका थिए। यतातिर इलेक्ट्रोन र म्युन, म्युन धेरै पहिले आएको, चार्मभन्दा पनि पहिले। त्यस्तै बोजोनहरूको, फोटोनको कुराकानी, ग्लुओनको लागि थ्योरी, यस्तो कम्प्लिट डिस्कभरी भएको चाहिँ थिएन। तर अहिले हामीलाई थाहा छ, हामीसँग टप क्वार्क पनि छ, बटम क्वार्क पनि क्रिएट गरेका छौँ है। टाउ न्युट्रिनो पनि डिटेक्ट गरेको छौँ थोरै भए पनि। हिग्स बोजोन पनि डिस्कभरी भएको छ। यी सबै कुरा हामीसँग छ र यिनीहरूले एकअर्कासँग इन्ट्रेक्ट कसरी कसरी गर्छ, त्यो कुरा पनि हामीसँग छ। पार्टिकल सेक्टर र गेज सेक्टर, गेज सेक्टर भनेको इन्ट्रेक्सन सेक्टर हो। इन्ट्रेक्सन सेक्टरको पनि कुराकानी छ। So this chapter reflects how physics searches for fundamental particles. यसको सर्चमा जोडिएको छ। यो त्यो बेलामा कम्प्लिट भइसकेका थिएन है। 2000मा एटलिस्ट चाहिँ नि हिग्स बोजोनलाई छोडिदियो। हिग्स बोजोनको डिस्कभरी 2012मा भएको। Okay. Heisenberg moves towards philosophy and culture in this chapter, Language and Reality in Modern Physics. He explains how scientific discoveries influence human values, ethics, and society. Science is presented as a part of human civilization. है, उहाँले पर्सेप्सनको कुरा गर्नु जस्तै आफ्नो आफ्नो किसिमले हेर्ने हुन्छ। त्यसैले चाहिँ सब्जेक्टिभ किसिमले इन्टरप्रेट गर्छ कन्सेप्टहरूलाई पनि, ट्रीलाई मात्रै होइन। यसले होल ट्रीलाई देख्यो, यसले यो ट्रीमा चाहिँ एप्पल खोजिरहेको छ, एप्पल मात्रै हेरिरहेको छ। यसले यो ट्रीको टोटल कस्ट, एप्पलको अथवा as a whole total cost कति होला भन्ने सोचिरहेको छ, कति डलर होला यो ट्री भने आफ्नो आफ्नो पर्सेप्सन हुन्छ। त्यस्तै थ्योरीमा पनि खास गरी क्वान्टम मेकानिकली हामीले इन्टरप्रेट गऱ्यौँ भने पर्सेप्सन आफ्नो आफ्नो हुन्छ। ओके, जस्तो यो हेरौँ न, यो एउटा सिलिन्ड्रिकल यो इन्टिटी छ, यो एउटा कुनै कुरा छ। यताबाट हेर्नेले के देख्छ? यस्तो सर्कल देख्छ है। यताबाट हेर्नेले के देख्छ? यस्तो खाले रेक्ट्याङ्गल देख्छ है। उसले यसलाई ट्रु भन्छ, उसले यसलाई ट्रु भन्छ। त ट्रुथ चाहिँ, सत्य त यो हो, सत्य त यो हो। जस्तै यो हात्ती र अन्धोहरूको कथा छ नि। अन्धोहरूले हात्तीलाई अब डिफ्रेन्ट सेक्सनमा हामी छाम्यो भने कसैले भन्छ, ए यो त साँप जस्तो छ, कसैले चुच्चो छ, कसैले भित्ता जस्तो छ, कसैले ओहो यो त एकदमै चाहिने के अरे पङ्खा जस्तो छ, कान त पङ्खा जस्तो ठुलो पङ्खा हो यो भन्छ। त्यस्तै हो, नेचरलाई हामीले आफ्नो पर्सेप्सनले आफूले जुन कुरा हेरिरहेको छौँ त्यो अनुसारले देखिन्छ र अल्टिमेटली हामीले यी सबै कुरालाई कनेक्ट गरेर होलिस्टिक पिक्चर देख्न सक्नुपर्छ, देखिन्छ है। Role of modern physics in the present development of human thinking. Role of modern physics. त्यो फाइनल च्याप्टरले चाहिँ नि साइन्टिस्टहरूको रेस्पोन्सिबिलिटी सोसाइटी हो। सोसाइटीमा जुन सोचहरू छन् ती सोचहरूलाई कनेक्ट गर्न सक्नुपर्छ। इभन लेम्यानको जुन हेराइ हुन्छ उसको अब्जर्भेसनलाई पनि कनेक्ट गर्न सक्नुपर्छ। Heisenberg reflects on how science affects politics, technology and humanity's future. He emphasizes the need for wisdom and ethics alongside scientific progress. यसरी अल्टिमेटली हाम्रो प्लानेटको राम्रो प्लानेटलाई सेभ गर्ने, हाम्रो ह्युम्यानिटीलाई डेभलप गर्ने, पिस राख्ने, अल्टिमेटली नेचरलाई बुझ्ने, समग्र रूपमा बुझ्ने, रिसोर्सेसहरू डिस्ट्रोय नगरिकन बुझ्ने, रिसोर्सेसहरू पनि जम्मा गर्ने, यो हो। यसको लागि साइन्स हुनुपर्छ, साइन्टिस्टहरूले आफ्नो रेस्पोन्स। यसरी 11वटा च्याप्टरमा उहाँले मोस्टली हरेक च्याप्टरमा क्वान्टम मेकानिक्सको आर्गुमेन्टहरूलाई यो सही हो, त्यो बाटोमा अब आउनुपर्छ भनेर। Probably this is the first book try to connect quantum theory with the philosophy. Quantum theory नेचरलाई बुझ्ने बाटो हो। जसरी प्रकृतिलाई, ब्रह्माण्डलाई बुझ्ने विभिन्न फिलोसफीहरू हुने गर्थ्यो, त्यस्तै क्वान्टम मेकानिक्स पनि एउटा फिलोसफी हो। यो किताबमा जिस्टमा भनिएको कुरा, quantum mechanics did not merely change physics, it changed how humans understand reality.
Knowledge and their place in nature. Okay, अझ अगाडि बढेर यसले भन्छ, core theme of the book भनेर भनौँ, in his view, in Heisenberg's view, quantum theory doesn't just modify equations. It modifies our conceptual framework. This is where physics and philosophy truly intersect. भनेको कन्सेप्चुअल फ्रेमवर्कमा इन्टरसेक्ट हुन्छ फिजिक्स र फिलोसफी। अझ भनौँ, मोडर्न फर्मुलेसन अझै अगाडि बढेर यसरी भन्ने गर्छ, अनसर्टेन्टी प्रिन्सिपल्स जुन हाइजनबर्गले प्रतिपादन गर्नुभयो, भेरिफाई गर्नुभयो, पछि प्रुफ भयो। Uncertainty principles have been generalized in terms of entropy and information theory. Means in terms of quantum information, this is the new version, not written by Heisenberg in this book, which are crucial in quantum information and cryptography. So how beauty is this concept? तर यो कन्सेप्टले नै सबै कुरा सल्भ गरिसकेको छ भन्न चाहिँ अहिले हामीले हुँदैन। धेरै अनसल्भ इस्युजहरू अझै बाँकी छन्, गर्नुपर्ने कुराहरू धेरै बाँकी छन्। सो यो हाइजनबर्गको फिजिक्स एन्ड फिलोसफी बुक, जुन पहिलो यस्तो खालको बुक थियो, जुन आइन्स्टाइनले पढ्न पाउनु भएन, जोन बेलले पढेर आइन्स्टाइनको इपिआरको थटमाथि थट एक्सपेरिमेन्ट अथवा real Bell's inequality theorem propose गर्नुभयो। त्यस पछाडिको विभिन्न कुराहरू हामीले पटक पटक डिस्कस गरेका छौँ है, तपाईँहरू आफै पनि पढ्नुहोला। तर हाइजनबर्गले सोसाइटीलाई कनेक्ट अथवा नेचरलाई कसरी हामीले जान्न सक्छौँ र के को लागि जान्ने हो भन्ने कुरा यो किताबमा लेख्नु भएको छ। Thank you.